काठमाडौँ जिल्ला प्रशासन कार्यालयले उम्मेद्वारको चुनाव चिन्ह अंकित र अनुहार देखिने टी-सर्ट लगाउन नपाइने जनाएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 को दफा 13 घ मा जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दल वा उम्मेद्वारको निर्वाचन चिन्ह वा झण्डा अंकित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, भेस्ट, टी-सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याज, मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भन्ने बेहोरा उल्लेख छ। निर्वाचन चिन्ह र उम्मेद्वारका तस्बिर अंकित भेस्ट, टी-सर्ट, कमिज, गम्छा लगायतका कपडाहरू प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराज रिजालले बताएका छन्। निर्वाचनको सुरक्षालाई मध्यनजर गरेर धार्मिक तथा सांस्कृतिक रूपमा आफ्नो घर कम्पाउन्डभित्र अरू कसैलाई बाधा अवरोध नपर्ने गरी आफन्त, परिवारजन, साथीहरूसँग होली पर्व मनाउन उनले आग्रह गरेका छन्।